नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोक्न नहुने पक्षमा 6 नेता उभिएका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ज्ञवालीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्कन रोक लगाउने विषयमा असहमति राख्दै आइरहेका थिए। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहिबार 3 घण्टा चलेको बैठकमा पूर्व राष्ट्रपति भण्डारीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट समेत थपिएका हुन्। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बसेको बैठकमा 6 जना नेताहरूले पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्कन रोक लगाउन नहुने र यसले विग्रह पैदा गर्ने धारणा राखेका थिए। एक नेताले दिएको जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले बैठकको आरम्भ गर्ने बित्तिकै म मेरा असहमति राख्छु भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले 3 पाने पत्र वाचन गरेर सुनाएका थिए। पत्र वाचन गर्दै उनले विद्या भण्डारीको सदस्यता रोक्ने कदम राजनीतिक पूर्वाग्रह गम्भीर दृष्टान्तका रूपमा दर्ज हुन सक्ने औँल्याएका थिए। आगामी दिनमा पनि यस्तो अस्त्र प्रयोग हुनेतर्फ ध्यानाकर्षण गराएका थिए। यो राजनीतिक पूर्वाग्रहको एउटा गम्भीर दृष्टान्तको रूपमा उल्लेख हुन सक्छ। लोकतन्त्रका विश्वव्यापी मान्यता तथा अभ्यास, नेपालको संविधान तथा प्रचलित कानुन अनुसार कुनै पनि नागरिकको राजनीतिक अधिकारमाथि बन्देज लगाउन मिल्दैन। हाम्रो विधान र पार्टीले लामो समयदेखि अवलम्बन गर्दै आइरहेको लोकतान्त्रिकरण अभ्यासले पनि यस्तो कुरा स्वीकार गर्दैन, पोखरेलले भनेका थिए। खास गरी आफूले केन्द्रीय कमिटिको नवौं बैठकको समापनको दिनमै लिखित असहमति राख्न खोजेको, तर त्यहाँ वातावरण नभएको उनको आशय थियो। त्यही दिन उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ज्ञवालीले लिखित असहमति दर्ज गरेका थिए। नेकपा एमालेको केन्द्रीय कमिटिको नवौं बैठकमा पूर्व राष्ट्रपति तथा पूर्व केन्द्रीय उपाध्यक्ष विद्यादेवी भण्डारीको पार्टी राजनीतिमा प्रवेश तथा पार्टी सदस्यता सम्बन्धमा भएको छलफल तथा त्यहाँ स्वाभाविक नलाग्ने वातावरणमा सुनाइएको निर्णयको सम्बन्धमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। यो मेरो आफ्नो मत पनि हो र त्यसै रूपमा यसलाई बैठक समक्ष प्रस्तुत गर्न चाहन्छु, पोखरेलले बैठकमा भनेका थिए। पोखरेलले यति भनेपछि उपाध्यक्ष युवराज ज्ञवालीले केन्द्रीय कमिटी बैठकमा आफूहरूले राखेको फरक मतबारे छलफल नभएको बारे धारणा राखेका थिए। उनले आफूले राखेको लिखित असहमतिलाई छलफल नगराएको र अन्तर्पार्टी निर्देशन 12 को अङ्ग नबनाएको विषय पनि राखेका थिए। आफूले राखेको लिखित असहमति छलफल हुनुपर्ने भन्दै पार्टी केन्द्रीय कार्यालयमा दर्ता गरेको निवेदन उनले वाचन गरेर सुनाएका थिए। त्यसपछि बोलेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता रोक्ने कदम गलत भएको तर्क राख्दै यसैलाई लिएर अध्यक्ष ओलीले पार्टी पङ्क्ति विभाजित गरिरहेको बताएका थिए। तपाईँले अनावश्यक झगडा निम्ताउनु भएको छ, कोहीले कर्मचारीले सदस्यता नवीकरण गर्ने हो, पार्टी कमिटीको विषय हो नि भन्नुहुन्छ, पाण्डेको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, अध्यक्ष चुप लागे हुन्छ नि, अनावश्यक झगडा बढाउने काम किन गर्नु? त्यसपछि ओलीले केन्द्रीय कमिटीको बैठकमा आफूलाई स्टालिन भनेको बारे फेरि असन्तुष्ट राखेका थिए।